नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शक महानुभावहरू, अर्को त यस एपिसोडको तयारीमा छु। तपाईँलाई जानकारी गराउनको निम्ति सकेसम्म भ्याएसम्म फेसबुक लाइभमा आउँदै त्यस एपिसोडमा भएका विषयवस्तुबारे केही जानकारी गराउँदै तपाईँहरूसँग इन्टरेक्ट गर्दै भ्याएको बेलामा तपाईँहरूको नाम पनि उच्चारण गर्दै यो लाइभ प्रस्तुत गर्दै आएको छु र त्यसलाई निरन्तरता प्रदान गर्न आज पनि उपस्थित भएको छु। केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रसारित हुन्छौँ। आजको कार्यक्रमबारे प्रस्तुत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धेरै सरकारी स्वामित्वमा रहेका धेरै उद्योगहरू वर्षौँ अगाडिदेखि नै बन्द भएका छन्। यति धेरै उद्योगहरू बन्द भएका छन्, हामीले देखिसकेका छौँ। ती उद्योग भ्रिकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना लगायत सिमेन्ट उद्योगहरू यति धेरै बन्द भएका उद्योगहरू छन्, हामीले थाहा पाइरहेका छौँ। त्यो सँगसँगै कसरी यस्तो चलखेल हुँदो रहेछ भन्ने कुराको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। हेटौँडा सिमेन्टमा यो मेसिनलाई प्रयोग नगर्नु अथवा यसलाई प्रयोग गर्दा बिग्रन्छ भनेर देखिएको सूचना राख्दा राख्दै थाहा पाइ पाइ मेसिन बिगार्ने अनि त्यो मेसिन बिग्रियो भनेर दिनको 50,000 पैसा तिरेर विदेशबाट टेक्निसियन ल्याउने, त्यो टेक्निसियनलाई काम गर्ने वातावरण नदिने अनि करोडौँको घाटा सरकारलाई हुने, राज्यलाई हुने, तर त्यसले सायद सम्भवतः कुनै निजी कम्पनीलाई फाइदा दिलाउनका लागि गरिएको हो अथवा के हो, एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। हेटौँडा सिमेन्टलाई डुबाउने खेलको एउटा सानो रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ चाहिँ एउटा मुख्य मेसिन बिग्रिँदा 2 महिनादेखि उत्पादन बन्द भएको छ, जुन चाहिँ 34 वर्षदेखि दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्दै आएको उद्योगको जुन मुख्य मेसिन त्यसैलाई जानाजान बिगारिएको छ। त्यहाँभित्रको चलखेलको एउटा रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ दर्शकहरूको लागि। त्यो सँगसँगै एउटा अर्को गजबको रिपोर्ट हामीलाई प्राप्त भएको छ। यो चाहिँ एउटा पुल बनाइयो, यो ब्यास नगरपालिका छ मा रहेको एउटा ठाउँमा, जहाँ चाहिँ 42 लाखभन्दा बढी रकम खर्च भयो। एक वर्ष अगाडि निर्माण सम्पन्न भयो पुल, तर त्यो पुलको एन्डले, पछाडिको भागले विद्यालयको प्राङ्गणलाई छोयो, विद्यालयले बार लगाइदियो। अब त्यो पुलमा कोही हिँड्न सकेन। विद्यालयभित्र त्यो पुल विद्यालयमा पुग्यो, तर विद्यालय हाताभित्र पर्यो भनेर त्यसलाई बार लगाइयो। यत्रो पैसा, यत्रो मेहनत, यत्रो समय लगाएर बनाइएको यो पुल अहिले कसैले पनि प्रयोग गर्न पाएको छैन। कस्तो अचम्म। आज हामी यसबारेमा पनि कुराकानी गर्छौँ। आजको कार्यक्रममा वीरगञ्जका मेयर साहबसँगको कुराकानी पनि समावेश गरेका छौँ। हामीलाई याद छ, चुनाव ताका वीरगञ्जका मेयरज्यूले भन्नुभएको थियो, मलाई भगवान्ले दिएको सबै चिज छ, मलाई केही पनि चाहिँदैन, म जहाँ सबै चिज पुग्छ अथवा भनौँ न आर्थिक रूपले सम्पन्न छु म भन्ने आशयका उहाँका भनाइहरू थिए। केही समय उहाँले त्यसलाई मेन्टेन गर्नुभयो, त्यसपछि गाडी लिन थाल्नुभयो, त्यसपछि त्यो गाडीले भएन अर्को गाडी लिनुभयो, अहिले फेरि अर्को सम्भवतः तेस्रो गाडी हुनुपर्छ आफ्नो लागि। त्यतिखेर हामीले कुराकानी गर्दा सुरक्षाको मलाई टेन्सन भयो, त्यस कारणले सुरक्षाका लागि मैले आफ्नो प्राइभेट गाडी चढ्ने कुरा आएन, सरकारी प्लेट भएको गाडी चढ्नु पर्यो भन्नुभएको थियो। अब फेरि त्योभन्दा पनि महँगो, लगभग 1.5 करोड पर्न सक्छ होला यो गाडीको मूल्य, म त्यति स्योर छैन, केही बेरमा म भन्नेछु। त्यतिसम्मको गाडीको चाहिँ उहाँले अर्डर गर्नुभएको छ, त्यतिसम्मको गाडी झिकाउनु भएको छ। यो के हो मेयर साहब भनेर त सोध्नै पर्यो। आजको कार्यक्रममा त्यसबारेमा कुराकानी गर्नेछौँ। अन्य विविध विषयहरू पनि छन्। आज कार्यक्रमको सुरुवातमा नेपाल वायु सेवा निगमका बारेमा कुराकानी गर्नेछु, सुन्ने प्रयास गर्नुहोला। अब केही नामहरू, युकेबाट ईशा गुरुङजीलाई देखिरहेको छु, धेरै पछि तपाईँको नाम लिन पाइयो, सन्चै हुनुहुन्छ होला तपाईँ पक्कै पनि, परिवारलाई सम्झना छ। बोहरा अशोकजीलाई देखिरहेको छु, विष्णु रेग्मीजीलाई देखेँ, टिकाराम पौडेलजीलाई स्वागत छ, कहाँबाट पनि भन्नुहोला है। यम बुढाथोकीजीलाई देखिरहेको छु, त्यसै गरी खिल ढकालजीलाई देखिरहेको छु, पोखरेलजीलाई, पोखरेल नाम छुट्यो, विकास सञ्जालजीलाई स्वागत छ, लक्ष्मण गिरीलाई स्वागत छ, निता राईजीलाई स्वागत गर्न चाहन्छु, हरिकृष्ण जोशीजीलाई पनि स्वागत गर्न चाहन्छु, केपी घिमिरेजी, राजु बोगटीज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी अन्य धेरै साथीहरू हुनुहुन्छ, सरोज केसीजी हुनुहुन्छ कोरियाबाट, उहाँलाई पनि स्वागत छ। चन्द्र खड्काजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। ठाकुर कोइराला आकाशजी युएसए टेक्सासबाट, मदन राणाजी देखिनु भएको छ, बाबु सञ्जेल मगरजीलाई देखिरहेको छु, योजी भानुलाई देखिरहेको छु, शान्ति थापाजीलाई देखिरहेको छु, धीरज भण्डारीजीलाई, पदम सी चन्दजीलाई स्वागत छ, राजन तामाङजीलाई स्वागत। एक दुईवटा नाम मात्र लिन चाहन्छु अब म, किनभने स्टुडियोतर्फ जाने हतार भइसक्यो मलाई। केशर खतिवडाजीलाई स्वागत गर्छु अनि त्यसै गरी शरद राजतजीलाई स्वागत गर्छु, सिए जित अधिकारीजीलाई स्वागत, यम थापा विवशजी, महेन्द्र गिरी एमजी, गोविन्द गुरुङ लगायत सबैलाई धन्यवाद दिँदै म स्टुडियोतर्फ लाग्दैछु। केही बेरमा न्युज 24 टेलिभिजनमा हामी प्रत्यक्ष रूपमा प्रसारण हुन्छौँ। आजको कार्यक्रम विशेष छ। सरकारी स्वामित्वमा रहेको हेटौंडा सिमेन्ट उद्योगलाई कसरी घाटामा लैजाने चलखेल चलेको छ, त्यसको एउटा विशेष एपिसोड आजको कार्यक्रममा छ। अहिले फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। केही बेरपछि भेट्नेछु। नमस्ते।